बोलाएर किसानका प्रतिनिधिहरूलाई पनि केहीलाई बोलाएर हामीले छलफल गऱ्यौँ। छलफलमा आफ्नो काँटा ढक तौलमा सजग रहने, कसै पनि किसानलाई तलमाथि नगर्ने र
नमस्कार दर्शकवृन्द, म सुरेन्द्र कुमार। दर्शकवृन्द, रङ्गेली नगरभरिकै किसानहरूको लागि धेरै नै खुसीको कुरो रहेको छ। रङ्गेली नगरपालिकाले रङ्गेलीभरिमा रहेका जिन्सी खरिद बिक्री व्यापारीहरूलाई नगरपालिकामा बोलाएर किसानहरूको जिन्सी खरिद बिक्री सम्बन्धमा एउटा आदेश जारी गर्नुभएको छ। दर्शकवृन्द एवं स्थानीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई थाहै छ, हाम्रो रङ्गेली मात्र नभएर मोरङभरिमा नै किसानहरूले आफ्ना खाद्य सामग्री बिक्री गर्दा धेरै नै शास्ति खेप्नु परेको छ र व्यापारीहरूबाट ठुलो सङ्ख्यामा ठगी भइरहेको कुरा हजुरहरूलाई अवगतै छ। यहाँका स्थानीय केही व्यापारीहरूले किसानहरूलाई अनेक बहानामा ठगी गरिरहेका थिए र जसकारण यहाँका किसानहरू धेरै नै पीडित रहेको देखिन्थ्यो। व्यापारीहरूले जिन्सी किसानको उत्पादन धान, गेहूँ, मकै जस्ता जिन्सीहरूमा खरिद गर्दा एक त व्यापारी उधारो लान्थ्यो र किसानलाई कुनै किसिमको लिखित दिँदैनथ्यो, जसकारण किसानहरूले ठुलो परिमाणमा आफ्ना बापत पाउने रकम गुमाएका थिए। र अहिले पनि धेरै यस्ता किसानहरू छन् जो व्यापारीसँग ठगिएर कानुनको प्रक्रियामा गइरहेको देखिन्छ। तर धेरै व्यापारीले कानुनको प्रक्रिया पनि अपनाउन नसक्ने स्थिति पनि समेत किसानहरूमाथि थोपेका छन्। व्यापारीहरूले किसानको जिन्सी खरिद गर्दा एक त उधारो लान्थ्यो नै, त्यसमाथि पनि गुणस्तरहीन डिजिटल काँटा प्रयोग गरेर किसानहरूलाई ठगी गरिरहेको थियो। किसानहरूको धान, मकै, गेहूँ जस्ता जिन्सीहरू व्यापारीहरूले खरिद गर्दा 1 किलो, 1.5 किलो, 2 किलो त्योभन्दा पनि माथिको सङ्ख्यामा किसानहरूको जिन्सी तौलिने गर्थ्यो र उहाँलाई हिसाबमा 40 किलोको मात्र देखाउने गर्थ्यो। जुन बाँकीको ठगी भइरहेको थियो त्यो किसानलाई थाहा हुँदैन पनि थियो र भएर पनि किसानहरू केही गर्न सकिरहेको थिएन र यस्ता विषयवस्तुमा किसानहरूको गुनासो सुन्ने कोही थिएन। र यस्ता समस्यालाई हेरी खास गरी अमगाछीका किसानहरूले रङ्गेली नगरभरिका किसानहरूलाई अवगत गराई र सकेसम्म केही नगरभरिका किसानहरूलाई लिएर नगरपालिकामा मिति 2080 साल श्रावण महिनाको 22 गते हाम्रा नगर प्रमुख दिलीप कुमार अग्रवाललाई ज्ञापन पत्र बुझाइएको थियो। र यो ज्ञापन पत्र बुझाउनेमा म सुरेन्द्र कुमार सहित दीपक ठाकुर, नवीन मण्डल, योगेश्वर प्रसाद मण्डल, भगवान चन्द यादव, धीरेन शाह लगायत स्थानीय नगरवासीद्वारा हाम्रा नगर प्रमुख दिलीप कुमार अग्रवाललाई ज्ञापन पत्र बुझाएका थियौँ। तर जे होस् दर्शकवृन्द, आज 10 महिनापछि हाम्रा नगर प्रमुखले किसानहरूको बारेमा गम्भीरतापूर्वक सोची स्थानीय रङ्गेली नगरमा रहेका व्यापारीहरूलाई किसानहरूको रोहबरमा राखी किसानका ठगीका विषयवस्तुहरूमा छलफल गरी जुन व्यापारीहरूलाई आदेश वा निर्देश दिनुभएको छ, यस आदेश वा निर्देशबाट स्थानीय रङ्गेली नगरभरिका किसान दाजुभाइ तथा दिदीबहिनीहरूको लागि धेरै नै खुसीको कुरो रहेको छ। यसको लागि हाम्रा नगर प्रमुख दिलीप कुमार अग्रवालज्यूलाई सम्पूर्ण किसानहरूको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। र दर्शकवृन्द, आज 2081 साल जेठ महिनाको 2 गते बुधबार आजको दिन यो घोषणा भएको छ, जुन तपाईँ यस भिडियोबाट हेर्न सक्नुहुन्छ।
बोर्डर टाइट छ। वारीको मालको ग्यारेन्टी हामी लिने हो, पारीको मालको ग्यारेन्टी म लिन्न। जे छ प्रश्न कुरा, पारीको मालको भारतबाट चोरी भएर आएको मालको जिम्मेवारी हामी लिँदैनौँ। किसानको माल रियलमा किसानको माल उठेको छ, रियलमा किसानको माल प्यान नम्बर काटेर लगेको छ, त्यो माल पक्रियो भने त्यसका लागि हामी लिन तयार छौँ, होइन? र अहिले लाइन चल्दैन, अहिले लाइन चालु छ।
व्यापारी
पनि धेरै ठुलो गुनासो छैन, तर तपाईँहरू सचेत हुनु भएन भने तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ।
भरपाई दिनुपर्छ सबलाई।
किसानलाई तपाईँको खरमको भरपाई कति माल उठायो, कति लियो, कति भाउमा लियो, कहिले पैसा दिने, उधारो लिन पाइन्छ, उसले दिन पाउँछ, तर उसको लेखेर दिनु पर्यो।
समय कति?
समय दिँदाखेरि फरक खाँदैन र के भन्छ, झुकाएर लिइहाल्छ। 10 दिनमा दिइहाल्छु पैसा, 3 महिना लगाइदिन्छ, 2
त्यो त फेरि उसको र किसानको र व्यापारीको कुरा हो।
त्यो त
अब यो यस्तो छ, काँटावालालाई बोलाउनु हो। मैले त लगभग खबर त्यही कहीँ पनि तलमाथि फेला पर्यो भने त्यसलाई नगरपालिकाले सबभन्दा कडा कारवाही पहिले म चलाउँछु। यति कुरा बुझ्नु होला। किसानको माल किन्दा ढकको बेइमानी, काँटाको बेइमानी फेला पर्यो भने नगरपालिका कुनै पोस्टमा, चाहे त्यो मेरो छोरा किन नहोस्, चाहे मेरो भाइ किन नहोस्, चाहे मेरो पार्टीको होस् कि जोसुकै होस्, कारवाहीमा जानलाई तयार रहनु होला। यो कुरा तपाईँ अनुगमन छड्के हाम्रो उपमेयरको टोलीले अनुगमन छड्के गर्छ र कोही पनि फेला पर्नु हो भने कारवाहीको भागी हुनुहुन्छ। त्यतिखेर मलाई व्यापार सङ्घ पनि कोही नभन्नु होला।
हामीले अनुगमन।
यो कुरामा सचेत रहनु होला तपाईँहरू। किसानलाई ठग्न पाइँदैन, चाहे म होस् चाहे कोही होस्।
किसान पनि यो व्यापारीहरू पनि हुन्छ नि, यस्तो जस्तो बजारको व्यापारीहरू, त्यसमा पनि यो हुन्छ नि त।
म तपाईँलाई एउटै कुरा भनिसकेँ, व्यापारी भनेपछि सुन्नु न, व्यापारी बोर्डरको व्यापारी होस्, व्यापारी बिचको व्यापारी होस्, बजारको होस्, मिलवाला होस्, सेठजी होस्, मेरो भाइ मेरो छोरा भनिसके।
जोसुकै भए पनि त्यसमा चाहिँ हेराफेरी, ढकमा हेराफेरी गर्नु हुँदैन हो।
के भने मैले? मेरो छोरा होस् कि मेरो भाइ होस् कि मेरो दाइ होस्,
त्यो एउटा कुरा बुझ्नु न हामीले।
कानुन त सबैलाई बराबर लाग्छ नि, लाग्दैन?
कानुन त बराबर छ नि त, त्यो
मैले के भने रङ्गेली
काँटामा नापिए 45 किलो बोरा जा रहल छै, ओहिनो व्यापारी छै हमर पालिका।
उले कहलक।
ओ तऽ विषय वस्तु सब किसान के बेसी थाहा नहि छै, तऽ किसान तऽ मारनो ओहिने छै।
व्यापार सङ्घका पदाधिकारी हाम्रा अध्यक्षज्यू, सचिव, उपाध्यक्षज्यू, सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हाम्रो रङ्गेलीमा व्यवसायीहरू धान, चामल, पाटा किसानको खरिद गर्ने व्यवसायीहरूसँग पुरै रङ्गेली नगरपालिकाभरि जति छन् एउटा सचेतना कार्यक्रम गरेर, सचेतना कार्यक्रम राखेर सम्पूर्ण व्यापारीहरूलाई किसानको माल खरिद गर्दा कसरी खरिद गर्ने, किसानलाई के दिने, कसरी भरपाई दिने, कसरी रेट लिने, तौलमा तलमाथि नगर्ने, काँटाहरू आफ्नो व्यवस्थित छ कि छैन, सबैलाई एकचोटि तपाईँहरूले कार्यक्रम राखेर सचेतना कार्यक्रम गर्नुहोस् र सबैलाई सुझाव दिएर राम्रो काम गर्न लगाउनुहोस्। किसानहरूलाई अन्याय नहोस्, किसानहरूलाई अन्याय नहुने काम गर्नुहोस् र साथै तपाईँहरूले गलत गर्नुभयो भने तपाईँहरूका साथमा सायद व्यापार सङ्घ पनि रहँदैन र नगरपालिका पनि बाध्य हुन्छ कारवाही गर्नलाई। किसानको उजुरी आयो, उजुरी नआए पनि हामी अनुगमन गर्दा तपाईँहरूलाई तलमाथि देख्यौँ भने हामीले पनि कारवाही गर्न बाध्य हुनेछौँ भन्ने कुरा जानकारी गराउँदै आजको यो छलफल कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। होइन, त्यही हो, व्यापार सङ्घलाई जिम्मेवारी दियो। मसँग किसानहरू र केही राजनीतिक दलका प्रतिनिधिहरूले पनि मलाई केही कुराहरू राखेका थिए। किसानहरूले मारमा परेका छन्, किसानको माल खरिद गरेर व्यवसायीहरूले त्यसलाई भरपाई बिल सिस्टम दिँदैनन्, बिल नदिएपछि उसँग प्रमाण रहँदैन, त्यसको माल उठाएर लान्छन्, त्यसपछि भुक्तानीको लागि छटपटाइराख्छ, 2 महिना 3 महिनासम्म छटपटाउँछ, कति एकै वर्षसम्म पनि छटपटाएर बसेका छन्। सम्पूर्ण व्यापारीले यस्तो गर्दैनन्, केही व्यापारीले गर्दा व्यापारीहरू किसानहरू पनि अप्ठ्यारोमा छन् र व्यापारीहरू पनि बदनाम भएका छन्। त्यस कारणले मलाई यसरी आएको कारणले मैले व्यापार सङ्घका अध्यक्ष सचिवहरूलाई, उपाध्यक्षहरूलाई बोलाएर र व्यवसायीहरूलाई पनि सम्पूर्ण बोलाएर, किसानका प्रतिनिधिहरूलाई पनि केहीलाई बोलाएर हामीले छलफल गऱ्यौँ। छलफलमा आफ्नो काँटा ढक तौलमा सजग रहने, कसै पनि किसानलाई तलमाथि नगर्ने र बिल भरपाई दिने, माल लाँदाखेरि किसानहरूको माल लाँदा सिस्टममा लाने, राज्यको कानुन मान्दै सबै किसानहरूलाई पनि राम्रो व्यवहार गर्दै अगाडि हिँड्ने र व्यापार सङ्घलाई म जिम्मेवारी पनि दिएका छौँ। आज सम्पूर्ण किसान नआए पनि तपाईँहरूले एउटा सम्पूर्ण रङ्गेली नगरपालिकाका सम्पूर्ण व्यापारीहरूलाई बोलाएर किसानहरूलाई पनि दुई चारजना प्रतिनिधि राखेर व्यापार सङ्घले आफ्ना व्यापारीहरूलाई सल्लाह सुझाव र राम्ररी एउटा अन्तर्क्रिया गरेर यसलाई कार्यान्वयन गर्नका लागि व्यापारीहरूलाई सचेत गराउनका लागि मैले अनुरोध गरेको छु र उहाँले पनि गर्ने भन्ने कुरा बाचा गर्नुभएको छ।
दर्शकवृन्द एवं स्थानीय किसान दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिनदेखि हामी किसानले आफूले पनि सजग भई आफ्ना जिन्सीहरू व्यापारीलाई दिने गर्नुपर्छ। व्यापारीहरू आउँदा हामीले उहाँको काँटा समेत चेक गर्नुपर्छ र हामीले मागेर उहाँसँग आफ्ना जिन्सीको लिखित लिनुपर्छ भन्ने बुझ्नुपर्छ। हस्त, धन्यवाद एन्ड नमस्ते।